राष्ट्रका सेना र प्रहरीलाई मार्दै आएको बाबुराम र प्रचण्ड फेरि फेरि लडाइँमा एउटा तराईमा बसेर लडाइँ गर्न चाहिराखेको छ, एउटाले फेरि म गाउँतिर गएर बस्छु भन्दैछ। जुन हकीकत छ, कपडा लगाएर पनि नाङ्गै यिनीहरू जसरी चाहिँ हिँडिराखेका छन्, नाङ्गै जस्तो यिनीहरू जसरी नेपाली समाजका सामु देखिएका छन्, विदेशीहरूको भौतिक उपस्थिति, भारतीय सेना, चिनिया सेना, अमेरिकन सेना ल्याएर हाम्रा छातीमाथि बुट बजार्ने र हाम्री आमाहरू, हाम्री चेलीबेटीहरूलाई बलात्कार गर्ने स्थितिसम्म चाहिँ निर्माण गर्नका निम्ति दलालहरूले चलाएको शासन व्यवस्थाका विरुद्ध ज्याप छेड भनेको हो राष्ट्रिय शक्ति अभियानले। आदरणीय केशरबहादुर विष्ट हुनुहुन्छ। अब उहाँले तपाईँ हाम्रा जिन्दगीसँग तपाईँहरूका टाउकामा प्रचण्ड र बाबुरामले जस्तो, शेरबहादुर देउवा र चाहिँ यी झलनाथ र माधव नेपाल जस्तो यी फट्टिचरहरूले जस्तो चाहिँ तपाईँ हाम्रा टाउकामा गिर खेलेर राजनीतिक स्वार्थ सिद्ध गर्नका निमित्त सडकमा आइराख्नु भएको होइन भन्ने कुरा पनि बुझिदिनुहोस्।
Himal Online TV.
Nepali जातिलाई कहिले समाजवाद, कहिले साम्यवाद, कहिले वैज्ञानिक समाजवाद, कहिले केही वाद भनेर जसरी नेपाली जनताको दिमाग भुट्ने र नेपाली जनतालाई आपसमा लडाइँ गराएर मराउने यो अपराधिक तत्त्वहरू जबसम्म यो सत्तामा रहन्छ, राजनीतिमा उसको हैकम चलिरहन्छ, नेपाली जनतालाई त्यो माखे साङ्लोबाट हामीले मुक्त गराउन सक्दैनौँ, तबसम्म यो देशमा शान्ति पनि हुँदैन, राजनीति पनि सही ढङ्गले अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले हामीले भन्न खोजेको के हो भने यही काम गर्नका निमित्त राष्ट्रिय शक्ति अभियानको जन्म भएको हो र यसले कुनै विचार लादेको छैन। सबै नेपालीहरूलाई, सबै जातिका नेपालीहरूलाई स्वतन्त्रपूर्वक के सही हो, के गलत हो, के गर्दा यो राष्ट्र बाँच्न सक्छ, के गर्दा हाम्रो धर्म बाँच्न सक्छ र स्वयं हाम्रो जाति र भोलिका हाम्रा सन्ततिहरूका लागि यो देश हामीले जीवित राख्न सक्छौँ र हस्तान्तरण गर्न सक्छौँ भन्ने कुरा सोच्ने, बुझ्ने र त्यसका आधारमा दृष्टिकोण बनाउने यो साझा मञ्च हो। यो कसैको, यो कुनै एउटा समूहको मात्रै होइन, यो साझा समूह हो। त यसका लागि हामीले के भन्यौँ भने तिनवटा कुरा उठायौँ अहिलेलाई। त्यो तिनवटा कुरा के हो भने यो सङ्घीयता भन्ने विदेशीहरूबाट ऋण लिएर चलाइने व्यवस्था हो। यो व्यवस्था यो राष्ट्र खण्डित गर्नका निमित्त विदेशीहरूले लादेको हो। त्यसो भएको हुनाले यो अविलम्ब यो खारेज गर्नुपर्छ भनेर नेपाली जनताले भन्दैछन्। त्यो दिन प्रतिदिन नेपाली जनताको सङ्ख्या बढिरहेको छ र यो खारेज गर भनेका छौँ हामीले राष्ट्रिय शक्तिको ब्यानरबाट। हामीले अर्को चाहिँ के भन्यौँ भने सबै धर्मावलम्बीहरूको समेत सुरक्षाको ग्यारेन्टी हुने प्रत्याभूति राज्यले दिने गरिकन सनातन हिन्दू राष्ट्र कायम गर भनेर हामीले भन्यौँ। र तेस्रो हामीले के भन्यौँ भने यो राज संस्था भनेको राजा गलत हुन सक्छ कोही पनि। इतिहासमा नेपालमा धेरै राजाहरू काम लागेनन्, तिनको नाम पनि छैन, थोरै राजाहरूको छ। तिनले देशका लागि केही गरेका थिए, त्याग गरेका थिए, देशलाई निर्माण गर्नका निमित्त अगुवाई गरेका थिए, देशलाई सुरक्षित राख्नका निमित्त त्याग गरेका थिए, तपस्या गरेका थिए, बलिदान गरेका थिए। त्यस कारणले विदेशीहरूले यो राज संस्थालाई जबसम्म हटाउन सकिँदैन तबसम्म यी निमुखा नेपालीहरूको देश बाँच्न सकिँदैन भन्ने कुरा डिजाइन अन्तर्गत यो प्रचण्ड र बाबुराम भन्नेलाई दिल्लीमा राखेर 10 वर्ष हामीलाई लडाए। यो आजको यथार्थ हो। यो कुरा मैले भनेको कुरा होइन, यो भारतकै विद्वान बुद्धिजीवीहरूले भनेको कुरा भन्दैछु म तपाईँहरूलाई। त्यसो भएको हुनाले यो राज संस्थालाई पुनर्स्थापना गर भन्यौँ हामीले। आज ओली र प्रचण्डहरूको, माधव नेपाल र शेरबहादुर देउवाहरूको जुन हकीकत छ, कपडा लगाएर पनि नाङ्गै यिनीहरू जसरी चाहिँ हिँडिराखेका छन्, नाङ्गै जस्तो यिनीहरू जसरी नेपाली समाजका सामु देखिएका छन्, यिनीहरूको पनि लाज छोपिदिँदा हुन्थे राजा भएको भए, त्यो राज संस्था भएको भए यिनको पनि लाज छोपिदो हो, देशको पनि हुर्मत लिन विदेशीले पाउने थिएनन् भन्ने आधारमा हामीले राज संस्था चाहियो भने हो। राज संस्था अनिल योगीका लागि, राज संस्था केशरबहादुर विष्टका लागि, राज संस्था राष्ट्रिय शक्तिका लागि चाहिएको होइन, देशका लागि चाहिएको हो। यो विषयमा आम नेपालीहरूले बुझ्नुपर्छ र त्यसका आधारमा आफूलाई उभ्याउनुपर्छ हामीले भनेको हो। अर्को हामीले के भन्यौँ भने जुन देशमा चाहिँ वृद्ध वृद्धाहरूको सुरक्षा हुँदैन, जुन देशमा चाहिँ तन्नेरी युवा युवतीहरूको चाहिँ भविष्य सुरक्षित हुँदैन, जुन देशमा राजनीतिको नाममा आफ्नो राष्ट्र र आफ्नो समाजका विरुद्धमा चाहिँ खुल्लम खुल्ला अपराध गर्नका निमित्त तथाकथित राजनीतिक पार्टीका नेता भनिनेहरू र अर्को भाषामा तितो भाषामा भन्ने हो भने दलालहरूलाई चाहिँ मनपरी गर्ने अधिकार हुन्छ, तिनले आफूलाई अधिकारको रूपमा अथवा राजनीतिक अधिकार भनेर व्याख्या गर्छन्। त्यो कुरा जबसम्म नेपालीलाई बुझाउन सकिँदैन त्यो देश देश बन्न सक्दैन, त्यो देशमा कुनै पनि प्रकारको राजनीतिक व्यवस्था हामीले स्थापना गर्न सक्दैनौँ। त्यसो भएको हुनाले राष्ट्रिय शक्तिले यो कुरा पनि भनिरहेको छ। हामीले के भन्यौँ त भन्दाखेरि व्यवस्था भनेको यस्तो हुँदैन। व्यवस्थाले आफ्नो देशको जनतालाई शान्ति दिन्छ, व्यवस्थाले उसलाई बाँच्ने आधारभूत आवश्यकताहरू देखाइदिन्छ, उसले आवासको व्यवस्था गर्छ, उसले सुरक्षाको व्यवस्था गर्छ, उसले शिक्षाको व्यवस्था सहज गर्छ, उसले स्वास्थ्यको व्यवस्था सहज गर्छ र उसले विदेशीहरूबाट कुनै पनि प्रकारका थिचोमिचो, चाहे त्यो भनी वचनका माध्यमद्वारा हुने थिचोमिचो होस्, चाहे त्यो षड्यन्त्रपूर्ण ढङ्गले गरिने चाहिँ थिचोमिचो होस्, चाहे खुल्लम खुल्ला भौतिक रूपमा गरिने चाहिँ हस्तक्षेप र थिचोमिचो होस्, यी सबै कुराहरूबाट आफ्नो राष्ट्र र आफ्नो भूगोल र आफ्नो यो भूगोलभित्र बस्ने नेपाली जातिको सुरक्षा गर्ने हैसियत राख्ने राजनीतिक नेतृत्वको कल्पना गरिन्छ अनि मात्र त्यो राजनीतिक व्यवस्था हुन्छ। हामीले भनेको त्यो हो, राष्ट्रिय शक्तिले भनेको त्यो हो। त्यसो भएको हुनाले यहाँ चाहिँ के भनियो त भन्दाखेरि व्यवस्थाको नाममा, मुक्तिको नाममा, स्वतन्त्रताको नाममा, अधिकारको नाममा, जातीय मुक्तिको नाममा, धार्मिक स्वतन्त्रताको नाममा नेपाली जनतालाई विभाजन गर्ने, नेपाली जनतालाई आपसमै लडाइँ गर्न लगाएर यो देशमा विदेशीहरूको भौतिक उपस्थिति, भारतीय सेना, चिनिया सेना, अमेरिकन सेना ल्याएर हाम्रा छातीमाथि बुट बजार्ने र हाम्री आमाहरू, हाम्री चेलीबेटीहरूलाई बलात्कार गर्ने स्थितिसम्म चाहिँ निर्माण गर्नका निम्ति दलालहरूले चलाएको शासन व्यवस्थाका विरुद्ध जात छेड भनेको हो राष्ट्रिय शक्ति अभियानले। राजनीतिक व्यवस्था आज कसैले पनि जनताका मौलिक अधिकारलाई कुण्ठित गर्न सक्दैन, जनताका स्वतन्त्रताहरूलाई कुण्ठित गर्न सक्दैन, जनताको अभिव्यक्तिलाई कसैले पनि बन्देश लगाएर अगाडि जान सक्दैन। हामी बहस गर्न तयार छौँ। कुन चाहिँ वादसँग, कुन चाहिँ विचारसँग, मार्क्सवादसँग पनि हामी, मार्क्सवादीहरूसँग पनि हामी छलफल गर्न तयार छौँ, हामी समाजवादीसँग पनि हामी बहस गर्न तयार छौँ। यो देश पृथ्वीनारायण शाहले निर्माण गर्दै गर्दा, अगुवाई गर्दै गर्दा, हाम्रा पुर्खाहरूले बलिदान दिँदै गर्दा प्रजातन्त्र थिएन, तर कुनै न कुनै व्यवस्था थियो। त्यसो भएको हुनाले यो प्रजातन्त्रले, लोकतन्त्रले अथवा विदेशीका दलालहरूले हाँक्ने व्यवस्थाले बनाएको देश होइन। त्यसो भएको हुनाले जबसम्म यो देश रहन्छ त्यसपछि मात्रै हामीले कुन व्यवस्था रोज्ने, कुन थिति र कुन विधिमा हामी बस्ने र नेपाली जातिलाई यस देशभित्र बाँच्न सक्ने स्वर्गीय आनन्दको जीवन प्रदान गर्ने भन्ने कुराको बहस गर्न तयार छौँ। राष्ट्रिय शक्ति अभियानमा ती योद्धाहरू छन्, ती विचारका बहस गर्ने साथीहरू हामीसँग हुनुहुन्छ। आदरणीय अध्यक्ष, आदरणीय हाम्रा सल्लाहकार आदित्यमान श्रेष्ठले हिजोको केन्द्रीय के अरे हाम्रा अभियन्ता साथीहरूको मिटिङमा भन्नुभयो, अहिले 2 बज्यो, 3 बजेपछि सरकार चलाउनु पर्ने भयो भने तयार हुने कि नहुने भनेर हामीलाई सोध्नुभयो। आदरणीय अध्यक्षज्यूले तयार हुने भन्नुभयो। अध्यक्षज्यूले हुन्छ भने चाहिँ मैले हुँदैन भन्न मिलेन, मैले पनि हुन्छ भने। हामीले यो भन्न खोजेको के हो भने तमाम तपाईँ साथीहरूलाई, युवाहरूलाई तपाईँहरू बुझिदिनुहोस्। के बुझिदिनुहोस् भने हामी कसैका जिन्दगीसँग खेलवाड गर्नका निमित्त यो राष्ट्रिय शक्ति अभियानको निर्माण गर्दै छैनौँ। तपाईँहरूले छातीमा हात राखेर यो कुरा सुनिदिनुहोस्। तपाईँहरूले के कुरा विश्वास गरिदिनुहोस् भने 70 वर्षको उमेरमा पटक पटक यो देशको चाहिँ महत्त्वपूर्ण चाहिँ जिम्मेवारी लिएर मन्त्री जस्तो पदमा बसेर सेवा गरेको, दुईवटा राजासँग काम गरेको राष्ट्रवादी नेता आदरणीय केशरबहादुर विष्ट हुनुहुन्छ। अब उहाँले तपाईँ हाम्रा जिन्दगीसँग तपाईँहरूका टाउकामा प्रचण्ड र बाबुरामले जस्तो, शेरबहादुर देउवा र चाहिँ यी झलनाथ र माधव नेपाल जस्तो यी फट्टिचरहरूले जस्तो चाहिँ तपाईँ हाम्रा टाउकामा गिर खेलेर राजनीतिक स्वार्थ सिद्ध गर्नका निमित्त सडकमा आइराख्नु भएको होइन भन्ने कुरा पनि बुझिदिनुहोस्। तपाईँ।
हामीलाई कसै न कसैले काँध हाल्नुपर्ने थियो। त्यो भएको हुनाले राष्ट्रिय शक्ति अभियानको नेतृत्व गरिदिनका निमित्त हामीले अनुरोध गरेका हौँ र केशरबहादुर विष्ट तपाईँ हाम्रा साथमा हुनुहुन्छ। अब हामीले यो देशको रक्षा गर्ने सवालमा 72 वर्षको उमेरमा, 75 वर्षको उमेरमा भक्ति थापाहरूले नालापानी युद्ध लडेको जस्तो केशरबहादुर विष्ट 70 वर्षको उमेरमा 20 वर्षको तपाईँहरू जस्तो लक्का जवान सडकमा आएर पौडी खेल्न तयार भएको स्थितिमा तपाईँ हामीले उहाँलाई साथ दिएनौँ र राष्ट्रिय शक्ति अभियानलाई बलियो बनाउन तयार भएनौँ भने हाम्रा दुर्दिनहरू नजिक आउनेछन्। विदेशीका दलालहरूले हामीमाथि बुट बजार्नेछन् र हामीमाथि दमन गर्नेछन् र राष्ट्र संस्थालाई पनि यो देशमा कहिले पनि फर्किन दिने छैनन्। फर्काउनका निमित्त फालेको होइन, यो बुझिराख्नु होला तपाईँहरूले, क्लियर हुनु होला। म फेरि पनि दोहोऱ्याएर भन्छु, सङ्घीयता खारेज गर्नलाई यिनीहरूले लागू गरेको होइन, बुझ्नु होला। धर्मनिरपेक्ष राष्ट्र र त्यो संविधान दस्तावेज, यो विवादको दस्तावेज यिनीहरूले धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउनका निमित्त बनाएको होइन, बुझिराख्नु होला। र राष्ट्र संस्थालाई नमासेसम्म यो देश मास्न नसकिने भएको हुनाले लामो छलफलपछि दशकौँ यिनीहरूले छलफल गरेका छन् विदेशीहरूले र यी विदेशीका दलालहरू त्यसपछि यो राष्ट्र संस्थालाई राष्ट्रिय राजनीतिबाट बाहिर धक्का लगाएका हुन्। तपाईँ हामीले यो कुरा बुझेनौँ भनेर सजिलै यिनीहरूले चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्नेछन्, सङ्घीयता खारेज गर्नेछन्, धर्मनिरपेक्षता खारेज गरेर हिन्दू राष्ट्र बनाउनेछन् भन्ने कल्पना गर्नुभयो भने त्यो सपना साकार हुनेवाला छैन। त्यसो भएको हुनाले हामीले राष्ट्रिय शक्ति अभियानका माध्यमद्वारा हामीले के स्पष्ट भन्न चाहेको हो भने अब यो काठमाडौँ उपत्यका कम्तीमा 45-50 लाख जनसङ्ख्या छ यो काठमाडौँमा। म यहाँहरूलाई अलिकति मैले समय लिएँ, म लामो समय लिन्न, म अब 2-3 मिनटमा म सिद्ध्याउँछु। मैले अलिकति केही सङ्केत पाएँ। एकचोटि वर्षको एकचोटि मन्दिरमा पूजा हुन्छन् गाउँतिर, यहाँहरूलाई पनि थाहा होला, धेरैजसो नेपालीहरू गाउँै गाउँले भरिएको नेपाली भूमिमा बस्नुहुन्छ। एकपटक वर्षको एकपटक चाहिँ पूजा गर्ने मन्दिरमा यो बाबुराम र प्रचण्डले हाकेको युद्धमा मन्दिरका घण्टा फुटाएर, त्यो त्रिशूल फुटाएर राष्ट्रका सेना र प्रहरीलाई मार्दै आएको बाबुराम र प्रचण्ड फेरि फेरि लडाइँमा एउटा तराईमा बसेर लडाइँ गर्न चाहिराखेको छ, एउटाले फेरि म गाउँतिर गएर बस्छु भन्दैछ। तपाईँहरूले ख्याल गर्नुहोला, यी हरामहरू, यी देशद्रोहीहरू, यी जनताका हत्याराहरू के आधारमा फेरि यी क्रान्ति गर्ने, लडाइँ गर्ने भन्दैछन् भन्ने कुरा हामीले नेपाली जनतालाई बुझाउनु जरुरी छ। अब कसैले पनि मुक्तिका पुडिया खल्तीमा ल्याएर नेपाली जनतालाई बाँड्नेवाला छैन। खुल्लम खुल्ला नेपाली जनताको बिचमा छलफल गर्न जरुरी छ। त्यसो भएको हुनाले काठमाडौँ उपत्यकाका साथीहरूलाई मेरो विनम्र अनुरोध के हो भने एकचोटि काठमाडौँलाई उठाउँ। यो काठमाडौँ सितिमिति उठ्दैन। सबैले 10 वर्षसम्म जङ्गलमा बसेको बहाना गरेर दिल्लीमा बसेर नेपाली जनताका टाउकामा गिर खेल्ने, राज्यको राष्ट्रिय सुरक्षा अङ्गलाई धुचा धुचा आफ्नै दाजुभाइका हातमा बन्दुक थमाएर त्यस्तो अपराध गर्ने प्रचण्ड र बाबुराम पनि यही काठमाडौँमा आएर नाच्नु पर्यो, फनफनी नाच्नु पर्यो हाम्रो बहिनी रेखा थापासँग भद्रकालीमा। त्यसो भएको हुनाले हामीले काठमाडौँलाई नेवार समुदायलाई भन्यौँ, मेरा मन्दिर भत्काए, मैले पूजा गर्न पाइनँ, अहिले पनि मेरा ती थानहरू मन्दिरहरू उठेका छैनन्, तर यहाँ आउँदा मैले तमाम मन्दिर पाएँ, त्यही घन्टा बजाएँ, त्यही पूजा गरेँ, मैले आफ्नो मन्दिर बिर्सिएँ। बाबुरामले कुमारी जात्राको राज्यले दिएको रकम कटौती गर्न खोजेको थियो नि। त्यसो भएको हुनाले यी धर्म माराहरू, यी ज्यान माराहरू, यी अराजनीतिक चरित्र बोकेका शैतानहरूका विरुद्ध काठमाडौँको जनता उठ्नु पर्यो। त्यसपछि मात्रै राष्ट्रिय शक्ति अभियानले बलियो धक्का दिन सक्छ केशरबहादुर विष्टले। त्यसपछि मात्रै नेपाल र नेपालीको भोलिको भविष्य यो है, यो बाटोमा जाउँ भनेर राजादेखि रङ्कसम्मलाई बाटो देखाउन सक्छ। अन्त्यमा मैले देखेको सत्य के हो भने तपाईँ हामी त अलमलमा पऱ्यौँ पऱ्यौँ, तर यो देशको राजादेखि रङ्कसम्मलाई डोर्याउनु पर्ने भएको छ, किनकि त्यो चेत हराइसक्यो, अचेत भइसक्यो सबै। कहाँ दौड्या छ केही अत्तोपत्तो छैन, के गर्न खोज्या हो त्यो पनि अत्तोपत्तो छैन। त्यसो भएको हुनाले हामी चेत नहराएकाहरूले, विवेक प्रयोग गर्न सक्नेहरूले राजादेखि रङ्कसम्मलाई डोर्याउनु पर्ने बेला हो। यहाँ कसैलाई उत्तेजित बनाउने, आन्दोलित गराउने भन्ने भन्दा पनि यी दलालहरूलाई, एक दुई दर्जन दलालहरूलाई तह लगाउने व्यवस्था चाहिएको हो। तिनलाई तह लगाउनेका निमित्त राष्ट्र संस्थालाई माध्यम बनाउने हो। तमाम नेपाली जातिकै बुद्ध लामा जस्ता मान्छेले ठाउँमा ल्याएपछि त एक दुई दर्जन बाहुन तह लगाउनलाई केशर बहादुर दाहाल किन चाहियो? चाहिँदै चाहिँदैन। त्यसो भएको हुनाले देश सम्हाल्न सक्ने नेपाली जाति तयार भइसकेका छ, पढेलेखा नेपालीहरू अहिले आइसकेका छन्। त्यसो भएको हुनाले यो देश जोगाउने दायित्व अब सेना, राजा, व्यक्तिसँग नजोडौँ, नेपाली जनता बलियो भएपछि मात्रै यो देश बाँच्छ भन्ने कुरा हामीले बुझौँ र राष्ट्रिय शक्तिमा सबै युवा साथीहरूलाई, सबै विद्वान बुद्धिजीवी साथीहरूलाई हामी स्वागत गर्छौँ र यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो। मैले धेरै लामो समय लिएँ, मलाई माफ गर्नुहोला। हामी बहस गर्न तयार छौँ, यहाँहरूले कमजोर छौँ हामी भन्ने नठान्नुहोला। हामी जुनसुकै यो धरतीमा चाहिँ राजनीतिक विचार र सिद्धान्तका बहस गर्नेहरूसँग बहस गर्ने हैसियत राख्छौँ। हामी एकचोटि यो विश्वलाई हल्लाउन सक्ने विचारको तागत, धर्मको तागत, संस्कृतिको तागत, सभ्यताको तागत राख्छौँ भन्ने कुरा राष्ट्रिय शक्तिलाई नै माध्यम बनाएर एकपटक हामी राष्ट्रिय राजनीतिमा मात्र होइन, विश्व राजनीतिक रङ्गमञ्चमा एकचोटि हमला गर्नेछौँ। लेखेर राख्नुहोला। मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
Himal Online TV.